खान पनि कति सकेको होला, लुट्न पनि कति सकेको होला। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा 10-12 अर्ब भ्रष्टाचार भएको कुरा सेलाउन नपाउँदै फेरि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवामा 20-22 अर्ब भ्रष्टाचार भएको कुरा बाहिर आएको छ। पूर्व पर्यटन मन्त्री प्रेम आलेले ऋषि धमलासँग कुरा गर्दै त्यहाँनिर करिब 400 बिघा जग्गा अधिग्रहण गरेर करिब 23 अर्ब रुपियाँ भ्रष्टाचार भएको उनले भनेका छन्। अरूले भनेको भए नपत्ताउन सकिन्थ्यो, तर पर्यटन मन्त्रालय नै हाँकेर त्यहीँ बसेर त्यहाँको भित्रको सबै कुरा जानेको व्यक्तिले फिल्डमा नै लगेर भैँसी चराउने जग्गा 3 लाख रुपियाँ 4 लाख रुपियाँ बिघामा किनेर सरकारलाई 4 करोड बिघाको दरले 400 बिघा जग्गा बेचेर त्यसरी त्यहाँनिर सेटिङमा भ्रष्टाचार गरेर लगभग 22-23 अर्ब रुपियाँ कुम्लाएको कुरा अहिले बाहिर आएको छ। र यो विषयमा छानबिनै नगरिकन त्यत्तिकै प्रतिवेदन बुझाउने चलखेल पनि भएको कुराहरू अहिले मिडियामा आएको छ। ल हेर्नुहोस् त, एउटा अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदाखेरि अरबौँ रुपियाँ भ्रष्टाचार हुन्छ र त्यो विमानस्थल बनिसकेपछि फेरि विमानस्थल चल्दैन, प्लेन उड्दैन, ठप्प हुन्छ भनेदेखि यो देश कसरी बन्छ, कहिले बन्छ? यी भ्रष्टाचार गर्नेहरूलाई कारवाही गर्नु पर्दैन? कारवाही पनि हुँदैन। फेरि प्रधानमन्त्री ओलीज्यू हुनुहुन्छ, गृहमन्त्रीज्यू हुनुहुन्छ, अख्तियार छ, सिआइबी छ, पूर्व पर्यटन मन्त्रीले यत्रो कुरा भनिसकेपछि कमसेकम यो विषयमा छानबिन हुने, कमसेकम यो विषयमा भ्रष्टाचार गर्नेहरूलाई कारवाही हुने हुनुपर्छ नि, त्यो पनि हुँदैन। तत्काल यी अरबौँ खरबौँ कुम्ल्याउनेहरूलाई कारवाही गरी त्यो सम्पत्ति सरकारको नाममा ल्याइयोस्। धन्यवाद।